नमस्कार, मगरा टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामी जनयुद्धको नाउँमा संस्मरण सङ्ग्रहमा रहेको हिमाल पारी पुग्दा महेश आरोहीद्वारा लिखित यो जनयुद्धको कथालाई समेट्दैछौँ। अब प्रस्तुत छ हिमाल पारी पुग्दा यो जनयुद्धको कथा। 19 दिने जनआन्दोलनले घाइते भइसकेको थियो राजा ज्ञानेन्द्र। माओवादीले एकतर्फी युद्ध विराम गरेको थियो। त्यसैले यसपालि त पक्कै छिर्छौँ भनेर ढुक्क थियौँ। उसो त दोस्रो वार्ताकालमा विद्यार्थीलाई गिरफ्तार गरिएको थियो। योजना बन्यो, योजना मजबुत नै बन्यो। क्षितिज सांस्कृतिक परिवारबाट कमरेड उभारको कमान्डमा 15 जना म्याग्दी र मुस्ताङ जिल्ला इन्चार्ज लगायत 8 जना अन्य सङ्गठनका कमरेड गरी 23 जना थियौँ। नयाँ उत्साह र नयाँ जागरका साथ हाम्रा पाइला जोमसोमतिर मोडिए। विभिन्न देशका पर्यटकसँग भेट हुन्थ्यो। कहिलेकाहीँ भने नमस्ते भन्थ्यौँ, नमस्ते फर्काउँथे र मुसुक्क हाँसेर आफ्नो बाटो तताउँथे। हाम्रा हिँडाइ र उनीहरूका हिँडाइ आकाश र जमिन थियो। उनीहरू दुवै हातमा लट्ठी लिएर पनि लैनो पाडो जसरी हिँड्थे, हामी भने बिना लट्ठी पनि हात्ती जसरी। प्राकृतिक रूपमा आफैमा सुन्दर मुस्ताङ वसन्त ऋतुले झन सुन्दर देखिन्थ्यो। उकालोले हुनुपर्छ ज्यान थकित थियो। मन भने अहिले जोमसोम पुग्न पाए कति आनन्द हुन्थ्यो भन्ने कल्पनामा थियो। सिमाना बहिनीलाई सोधे, घाँसीको ब्यारेक जान कति समय लाग्छ? भनिन् 2 घण्टा जति। त्यो प्रसङ्गले दोस्रो वार्ताकालको याद दिलाएछ। बहिनीको मुहारमा अलिअलि डर झल्कियो। मलाई त चिन्छन् होला पुलिस सेनाले। चिन्छन् खुब। सरुवा भएर कुन ठाउँ पुगिसके होलान्। सिमानामा उब्जिएको शङ्का निवारण गरिदिए। 2060 सालमा हामी 30 जनालाई 24 घण्टा बन्धक बनाएका थिए। हो र कतै यसपटक पनि उस्तै दुर्गति हुने त होइन? कति डराए कि खुरुखुरु दाल भात खाउँला आनन्दले, नयाँ अनुभूति पनि हुन्छ, मैले भने। हिँडिरहेका थियौँ। उपारी देखिन्छ नि कालो कालो घर। हो, त्यही हो घाँसीको चेकपोस्ट। बायाँ हातले घाम छेक्दै निहाल्यौँ। नभन्दै देख्यौँ ओहोर दोहोर गरिरहेका मान्छे। हो रहेछ। त्यतिन्जेल हाम्रो टिम तल थियो। उक्त पोस्ट पुग्न एउटा लामै झोलुङ्गे पुल तरेर जानु पर्थ्यो। पुल तर्नु अघि सल्लाह गर्यौँ। सल्लाह यस्तो थियो, बढी अनुशासित भएर पेश हुने, जो कहिले अनावश्यक प्याच्च नबोल्ने, आवश्यक परे कमान्डरले मात्र बोल्ने। जिल्ला इन्चार्जको हैसियतले पनि कमान्डर गोविन्द पौडेल कमरेडलाई छान्यौँ। पुल तर्यौँ। युनिफाइड ढङ्गले बस्दा रहेछन् पुलिस सेना र सशस्त्र। कहाँ जाने हो, कताबाट आएको? हवलदारले सोध्दै थिए। विज्ञान कमरेडले क्रस गरेर बोले, जोमसोम जाने, बेनीबाट आएको, हामी माओवादी। सुनेपछि तिनका मनमा भय र त्रासले घोचेको भान भयो। हुन्छ, आराम गर्दै गर्नुहोस् भन्दै भित्र छिरे हवलदार। चिया पकाउन लगाएछन् साहुनीलाई। क्रमशः वातावरण सहजतर्फ मोडिँदै थियो। धक पनि खुल्दै थियो। हामी चाहन्थ्यौँ कसरी नजिक हुन सकिन्छ। उनीहरूमा पनि उत्सुकता, कैयौँ प्रश्न उब्जिरहेका थिए। कैयौँले त 10 वर्षसम्म पनि माओवादीका मुखै नदेखेका पनि भेटिए। नभन्दै एकजना तनहुँ घर भएका पुलिस दाइले त 11 वर्ष नै भएछ माओवादी नदेखेको। हुन त उनी माओवादी प्रभावित क्षेत्र रुकुम खलङ्गासम्म पनि पुगेका रहेछन्। त्यस्तो जमानामा कसले भन्यो र म माओवादी हुँ। उता नेपाली सेना भने बोल्न गफ गर्न रुचाएनन्। बोलाउँदा पनि पैसा पर्ला जस्तो बोले। आधा घण्टापछि चिया पनि पाकिसकेछ। चिया पिउँ। त्यस बेलासम्म उपल्लो तहका कमान्डरसँग हाम्रै बारेमा कुराकानी चल्दै थियो। झोला खानतलासी लियो, अन्यथा नलिनुहोला, हाम्रो कर्तव्य नै यही हो, पुलिसले भने। बाजा गाजा भेटिएपछि सोधे, कलाकार? मुन्टो हल्लायौँ।
तपाईहरूका गीत नाच ज्यादै राम्रा हुन्छन्, देखाउन मिल्दैन? हतारमा भएकाले फर्कदा देखाउने बाचासहित हात मिलाएर फाट्यौं। 10 वर्षपछि मुस्ताङमा माओवादी। घाँसीको चेकपोस्ट नाघेर ब्यारेकतिर हानिएपछि घाँसीवासी पुलिस सेनाले हाम्रा शिरदेखि पाउसम्म नियाले। अरे बाबा, हामी जस्ता पो हुँदा रहेछन् त। उनीहरूका कुरा सुनेर मज्जाले हाँस्यौं। उनीहरूलाई भ्रमजालमा पारिएको थियो। त्यस्तो कल्पना गर्नु उनीहरूको दोष थिएन। 10 वर्षसम्म माओवादी त्यहाँ छिर्न समेत पाएका थिएनन्। माओवादीप्रति नकारात्मक धारणा बनिसकेको थियो। पुलिस सेना मुस्ताङ सरुवा हुँदा खसी नै काटेर खान्थे रे। होइन होला लाग्थ्यो, तर सत्य नै रहेछ। माओवादी नै नछिरेपछि कोसँग लड्नु र? त्यो भ्रम त घाँसीदेखि मुक्तिनाथसम्म नै रहेछ। करिब 1.5 महिनापछि हाम्रो कार्यशैली, चालचलन, आनीबानी, जनताप्रतिको माया र सद्भाव देखेपछि त डर त्रास होइन, माया पो गर्न थाले। क्षितिज सांस्कृतिक परिवारलाई मुस्ताङी माया। गरिब गुर्बाले साँच्चै राहतको अनुभूति गरे। उनीहरूले सित्तैमा नाचगान हेर्न पाएको पहिलो रहेछ। सधैँ माया पिरतीका गीत नाच मात्र हेर्ने मुस्ताङी त्यसपालि आफ्नै कथा व्यथा उनिएको गीत नाच देखे। भने जिन्दगीमा यस्ता गीत नाच हेर्ने मौका पाएकै थिएनौँ। अरू कलाकारका प्रस्तुति हेरे पनि यति राम्रा थिएनन्। यी गीत नाचमा त हाम्रै पीडा रहेछ। कस्तो नि, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने। अर्कोचोटि छिट्टै आउनुहोला। तपाईहरूका नाचगान हेरेर त अरूका हेर्दा मिछ्याद पो लाग्न थाल्यो। धेरै खुसी भएर पैसाको ओहिरो लाग्यो। क्षितिज परिवारले जनताको हृदय जित्यो भनेर हाम्रो नेताले पनि भने। कल्पेकै थिएनौँ, एउटी बुढी आमाले भोलिपल्ट 100 रुपैयाँ थम्याइन्। आश्चर्य मान्दै भन्यौँ, यो पैसा किन दिएको आमा? भनिन्, हिजो साँझ मैले साथमा पैसा लिएको थिएन। तपाईहरूको नाच साह्रै मन पर्यो, त्यसैले आज। हामीले पर्दैन आमा भन्दा पनि खुसीको उपहार नलिए राम्रो हुने छैन भनेपछि हामीले लियौँ। मुक्तिनाथमा सांस्कृतिक कार्यक्रम। दिनभर भारी बोकी साँझ पख घर फर्केको भरिया जसरी हाम्रो साङ्गीतिक टिम थाकेको थियो। दिनभर ट्र्याक्टरको यात्राले। मुक्तिनाथवासी जनताका तीव्र माग, औधी चासो र माया ममताको अगाडि सेलाएका जोस जाँगर पनि पुनः उत्साहित भयो। नाच्न राजी भयौँ, तर एउटा सोच्दै नसोचेको घटना भयो। सम्भवतः सबै कलाकारका लागि त्यो घटना पहिलो नै थियो। पहिलो कोसेली अभिनयसहित सम्पूर्ण दर्शकलाई स्वागत अनि सम्मान गर्यौँ। भाइ बहिनीहरूले भन्दै थिए, दाई हामी त नाच्न र अभिनय प्रस्तुत गर्न एक अंश पनि सकिएन, किन होला? गम्भीरताका साथ लिएनौँ, दुःख कष्ट त भइहाल्छ नि, भात खाए जस्तो सजिलो कहाँ हुन्छ र? लगत्तै दोस्रो प्रस्तुति मनमा साँची क्रान्तिको रहर भन्ने गीतमा 4 जना कलाकार भाइ बहिनी नाचे। हामीले गायौँ, ज्यादै राम्रो माने। एकजना बहिनी पर्दा पछाडि गएर डाकै छोडेर रुन थालिन्। नाच्न सक्ने स्थिति नै छैन। सम्झना बहिनीले पनि कुरो थपिन्, दाई शरीर थाम्न नै गाह्रो भयो। नभन्दै सुभाष र विप्लवले पनि उस्तै अभिव्यक्ति दिए। अचम्मित भयौँ, त्यसो हुनुको कारण लेक लागेको रहेछ। नलागोस् पनि कसरी? हिमालमै उक्लिसकेका थियौँ। हिउँको सिरेटोले बार बार चुमिरहेको थियो। सायद हामीले हिमालमा लाग्ने विषको उपचार थाहा नभएको भए कार्यक्रम बिसाउनु पर्थ्यो होला। थाहा थियो लेक लागेपछि लसुन, नुन, चिनी र चक्लेट खाएपछि ठिक हुन्छ। हो त्यसै गर्यौँ। केही राहत महसुस भयो। पुनः प्रस्तुतिहरू जनताहरूको मुटुमै छापिने गरी गायौँ, नाच्यौँ।
दर्शक महानुभाव, आज पनि हामी जनयुद्धको नाउँमा संस्मरण सङ्ग्रहभित्र प्रस्तुत गरिएको महेश आरोहीद्वारा लिखित हिमाल पारी पुग्दा शीर्षकमा रहेको जनयुद्धको कथा प्रस्तुत गर्यौं। यस्तै यस्तै जनयुद्धका कथाहरू हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल मगरात टिभीलाई आजै सब्सक्राइब गर्नुहोला अनि सँगै आउने बेल आइकन पनि दबाउनुहोला।